लुस्के तपाईँ यहाँ मलाई बोलाइसके नतान्नुहोस् क्या यसरी। माया।
ताली बजाउनुहोस्। हल्ला चाहियो, हल्ला, हल्ला चाहियो, हल्ला, हल्ला चाहियो।
धोत्रो हो क्या? कता हो चढ्ने?
ल छिटो छिटो हल्ला गर्नु पर्यो। ल ल ल ल, काउली बुढी आइसक्यो, हल्ला चाहियो, हल्ला, हल्ला चाहियो।
घुमेर हेर त, ए मेरो काले तिमी किन उफ्रेको जसरी? आमै नि सिन्धुली गढी यत्रो उकालो चढाउँछन् त यो बुढीलाई। राम सिन्धुलीमा ल सिन्धुली भएको छ त्यसको बाटो। ल ओहो राम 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 राम। नमस्ते। अनि यो भकुण्डे बेसको जोस यति भएर पुग्छ, मान्छे चाहिँ भकुण्डा जस्तो भइदिने जोस हेर न। कताको जोस धेरै देख्छु, हेर्छु है त म। नमस्ते। यता मेरा क्याम्पसका ठिटा मलाई पनि परोट गरेको याद आयो क्या अहिले। यस्तो ड्रेस लाउँदा मलाई नि कस्तो देखिँदो क्या त्यसको बारे। लौ नमस्ते। ऊ त पातले केटो कति राम्रो हो क्या, ग्याममै अँगालो हालौँ जस्तो भयो क्या। म पनि मान्छे त राम्रो छु है, राम्रो छैन र? दुईटा दाँत फुस्केर के भयो, मान्छे त सिलिम हो क्या म। नमस्ते। आमा आज के छ? आमै आमै टन्नै पछाडि त किन अरू चुप सम्झेनै के भयो? मैले माया गर्दैन भनेर होला, कति माया लाख होइन, चस्मा लाउने सम्झे। आमै कति राम्रो। यहाँ आउनुहोस् न माथि, कुरा छ क्या तपाईँसित। किन भन्नुहोस् न, मेरो यहाँ गालामा चुप्पा गर्छु भनेर एकजना मोरो आउँदा आउँदै नाइका नाइ भन्दा भन्दै यहाँ च्यात्यो चोली। ल हेर्नुहोस् न, त्यही भएर चुप्पा भन्ने कुरो मलाई साह्रै रिस उठ्छ क्या आजकल। कस्तो कस्तो हुन्छ। ऊ त खैरो कपाल पार्ने कति राम्रो हो मेरो आमाले। या मोरो तरुण तरुण कपाल रहेछ खैरो, यिनीहरूसँग उता हाम्रो पुलिस साहबले पनि लौन काउली यतो बिहारेर बस्नु भन्दै हुन्थ्यो। आफूलाई यहाँ कस्तो लाज लाउँछ, अझ आ गरेर हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् माको छिर्ला फेरि हेर न मुस्कान कति राम्रो हो कालेको, कस्तो गाह्रो हो कि मलाई त तपाईँको हँसिलो मुहार देखाएर क्या गाह्रो भनेको। ल हेर्नुहोस् न फेरि लजाएको। मलाई त धर धरमा हाँसो थाम्नै गाह्रो भयो, कति मिठो मुस्कान। अझ तपाईँको त छोटो कालो जुङ्गा पनि त्यस्तै राम्रो। ल हेर्नुहोस् न आमै नि। सुन्छ पख्नुहोस् त, म एउटा ह्यान्डसमलाई यता बोलाउँछु। खै यता आउनुहोस् त, यहाँ आउनुहोस् त राजा। ओहो कति राम्रो ट्र्याक सुट रहेछ हौ। यो के को ट्र्याक सुट हो राजा?
यो जाडो महिनाको न्यानो बनाउने ट्र्याक सुट हो।
अनि काउली यति नजिक हुँदा पनि तपाईँलाई न्यानो आएको छैन र?
एकदम न्यानो भएको छ।
एकदम न्यानो भएको छ। अनि यो ज्याकेट फुकाइदिनुहोस् न त हेरौँ, चिसो न्यानो आयो कि नै? फेरि समस्या होला भनेर क्या। अनि के हो त अनि यस्तो धुनुहुन्न क्या कहिले?
जाडो मौसम छ, धुनुभन्दा लाउनु नि बेस्ट।
अनि धोएर यसो सफा बास्ना आएर पो आउनुपर्छ त। खै बकाइ बकाएको आएर छ मेरी आमै आमै। आमै बस्नुहोस् बस्नुहोस् काले, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् न एकचोटि। ओहो यो ह्यान्डसमसँग जोडी मिलाऊ मिलाऊ। आमै लाज पो लाग्यो त हौ। बिहा हुन्छ त
हुन्छ।
हुन्छ नभन्नुहोस् न, शर्मिलाले आँखा तरिसक्यो नि त्यहाँ। मलाई थाहा छैन र यो मूर्तिले मार्छ मलाई फेरि। अझ किन बिहार्छु भनेको त नि
कहाँ शर्मिलाले मार्नु त, शर्मिलाको त अर्कै छ नि, तिमी पो मेरो त।
थाहा छैन। शर्मिलासँग 10 वर्ष माया बसिसक्यो, अझ गफ दिने मोराहरू होइन। केटी देख्ने नहुनु रहेछ के हो कुरो?
होइन है, झुटो बोल्यो है काउली बुढीले, झुटो।
साप तपाईँ चुरोट खानुहुन्छ हो?
खैनी चुरोट खान्छौ कि ओठै कालो छ? दाँतै होइन तपाईँको त ओठै कालो रहेछ त। राम राम राम।
मेरो भन्दा नि उहाँको हेर्नु न दाँत कालो, उहाँले झन् म बढी खानु हुँदो रहेछ।
म त बुढी भएपछि यो मात्र होइन, यहाँ कपाल पनि कालो भइसक्यो आधा त, अझ आधा आधी त फुलिसक्यो क्या। अनि तपाईँ किन नजाएको? हत्तेरी क्या यस्तै राम्री कलिली पाउँदा पनि छि छि छि। म राम्री छैन र?
एकदम राम्री, एकदम
एकदम राम्री। शर्मिलाले मार्छिन्, नडराउनुहोस्, जानुहोस् तपाईँ। हेर न लाजले भुटुक्क भएको। उता माण्डवीसँग त उता हाम्रो सम्धि पो बस्नु भएको त टाँसिएर किन त्यस्तो? यहाँ आउनुहोस् त सम्धि राजा सभापतिज्यू। ए फेरि अझ के धेरै बोलौँला भनेर डराएको क्या म। कति राम्रो कोट हो क्या,
फुकालिदिन्छु, लाउने हो त।
साँच्चीकै कोट फुकालेर हेर्नुहोस् न त अब।
होइन मैले भनेर है,
ल हेर्नुहोस् त, खोल्नै थाल्नु भएको मेरो आमा। तपाईँको त के हो र नाइ दारी पनि फुल्दो रहेछ त भाइ।
तिम्रो कपालै फुल्यो मेरो दारी फुल्यो भने उस्तै त हो नि।
मेरो कपाल मात्रै जहाँ जहाँ कपाल हो त्यही फुल्ने हो क्या, मेरो दारी फुल्ने होइन। यो आमै नि। अनि यो कस्तो राम्रो रहेछ त, मैले किनिदिएको त पोहोर साल बिर्सिनु भयो।
होइन नबिर्सेर पो अहिले बोलाएको त यो कार्यक्रम गर्नलाई।
अनि फेरि हेर्नु न, दारी फुलेको कपाल फुलेको यो नफुलेको, ल हेर्नुहोस् त कस्तो खालको। अनि आफै बुझ्नु पर्दैन। यो त कि मेहन्दी हाल्नु भएको र कालो?
हो पनि कि के थाहा, आज काउली आउने भनेर नचिटिक्क पऱ्यो हो कि।
तपाईँ अन्त अन्त नहेर्नुहोस् कि, मेरो मुखमा मात्र हेर्नुहोस्, माया बस्छ फेरि। हेर न, जिस्किने पनि अलि सीमा हुन्छ नि। अघि त बोका बोका गनाएको थियो, अहिले त खसी खसी बास्ना आउँछ हौ त्यसको बाबु। सभापतिज्यूलाई फेरि धेरै जिस्काउनु नआउने, मलाई मार्छन् अहिले फेरि यहाँ सबैले क्यामेरा खिचेर आउन्। धेरै पनि बोल्नु भएन। जे हो सम्झी, तपाईँको त मेरो माया गहिरै हो है।
ठिक छ,
त्यति बेला चाहिँ माया गर्ने, अहिले चाहिँ ठिक छ अरे। ल हेर्नुहोस् त, बुढी पाएँ भन्दा मलाई बिर्सिने।
तिमीभन्दा कति राम्री छ मेरो घरमा बुढी, तिमी त के थियो, दाँत पनि कालो कपाल पनि।
राम्री भने बुढेसकालमा उही चाम्री हो र क्या फुर्ती दिनुहुन्छ र कुरो गर्नुभएको। म जस्तै बुढी भएपछि सम्झिने पनि त्यस्तै हो ताल। अहिले म नि जमानीमा त ऊ त्यस्तै थिएँ क्या, कति राम्री चस्मा लगाएकी नानीले होइन त सम्झिने। उता आएर मुस्कान। ओहो सम्झे, दुःख नमान्नुहोस्, तपाईँको र मेरो माया चाहिँ भने गहिरै हो नि होइन?
सन्धि पनि भन्ने माया पनि गइरह्यो भने लाज छैन तिमीलाई?
पहिला पहिला त माया गहिरै थियो नि, अहिले पो आएर सम्झी बन्नुभयो त तपाईँ। साइनो नपाएपछि लास्टमा सम्झिने आफ्नै हुँदो रहेछ क्या। अँ त जिस्काउने हेरौँ न, जे भने माया गहिरै हो, जानुहोस्। अझ के भन्दै हुनुहुन्थ्यो हेर न, पानी पनि तलै तलै लाउनु भयो। हाम्रो सभापतिज्यूलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् त हजुर। मैले जिस्काएको मात्रै हो, उहाँ वास्तवमा यस्तो जेन्टल मान्छे हेर्नुहोस्, म मात्रै हो क्या अलि फट्याङ्ग्रो जस्तै उफ्रिनु मन लाउँछ बुढेसकाल पनि। अनि सिलिम सिलिम भन्दै यसो तरुणातिर आँखा जान्छ, ऊ त्यो मोरो लगाएर गएर लौ न मेरो नजर गयो चस्मा लाउनेतिर, यस्तै झिल्के पाएपछि काउलीलाई के को पिर। ल हेर्नुहोस् न, त्यही भएर पनि आजकल बुढाहरू छोडेर यस्तो ह्यान्डसम हेर्ने बानी पऱ्यो क्या। सम्झिने म त त्यतै आउनु मन थियो क्या, यहाँ देखिन्न र पो त। ऊ पर हेर्नु त मेरो पुरानो बोयफ्रेन्ड आएर रहेछ मेरो आमा। यता मेरो सम्झिने, आहा कति धेरै सुन लाएर आउनुभएको मेरी आमै नि। आफ्नो त यति हो क्या, त्यो पनि बुढाले मर्नुभन्दा अगाडि दिएका हेर्नुहोस् न। सम्झिँदा पनि दुःख लाएर आउँछ। हाम्रो माया यस्तो राम्रो हेर्नुहोस्, यस्तो राम्रो कुरा गरी साध्य होइन। एक दिन चाहिँ नि मेरो बुढो साह्रै सोझो छ भनेर अर्को बोयफ्रेन्ड बनाउँछु भनेर गएको, बुढोलाई ठ्याक्कै थाहा पायो, अर्कोसँग लाग्छ भनेर दुई मुखा दिएको, मेरो दुईटा अगाडिको दाँत फत्ल्याएको। ल हेर्नुहोस्, अहिले यसरी हिँड्न पऱ्यो। ऊ यहाँ पुलिस साहबले फेरि दुईटा दाँत हाल्नु भने बिहार्छु है, धरो धरो आँटै हुन्छ। पुलिस साहब हाँस्दै हुनुहुन्छ, मलाई उहाँलाई देखेर मेरो वैँसोको याद आयो क्या। है कति राम्रो हो क्या, जुमा। आहा ए सम्झे किन मुख छोपेको राधे राधे भन्दै? पछाडि कसले हग्या रहेछ, कस्तो गनाएको थियो छे। त्यो कुर्ची लडेर राख्थ्यो क्या, त्यहाँ हग्या रहेछ कसले हो। यो भकुण्डे बेसमा किन यस्तो भएको र सफा हार्न पर्दैन? अर्कोचोटि आउँदा चाहिँ सफा गर्नु। मै पनि गनायो कि भन्ने डर लागिसक्यो मलाई। एक त झन् काउलीको चोलो नधोएको एक वर्ष हो, भन्न पो मिलेन त। अघि पो जिस्काएको मोरलाई, नत्र भने त मैले नधोएको कति भइसक्यो। यता तँ पनि कति राम्रो हो क्या मान्छे। सरु गौतमले आँट्या छिन् क्या हो, खुब हेर्दैछन् त घोरिएर मेरी आमै, म त डराएँ फेरि। अब चाहिँ नि एउटा गीत गाउँछु है हजुर, हुन्छ? अलि जोस जाँड चाहियो नि त, नाच्ने हो कि गाउने हो? यहाँ यसो पटर पटर बाजा छन् कि भनेको बाजै रहेनछ, राख्न पर्दैन त्यो त। छेकेन जामाले छैन बा, छैन। छेकेन जामाले भन्नेमा नाचेको थिएँ, अब चाहिँ नि अर्कै गीतमा नाचिदिनु पर्यो। कुन गीत गाउँ ल भनिदिनुहोस् त हजुर। हौ पप गीत गाउने? ल हेर्नुहोस् त, त्यो मोरोले पप भनेको मैले थाहा पाइदिएँ। माया यति टाढाबाट त यस्तो गाडा छ। ओहो ल गाइदिन्छु है, सँगै गाउनुपर्छ है। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। त्यो कति राम्रो रहेछ क्या मोरो। आहा नि अन्त आँखा जिम्काउँछ, छ्या कस्तो भएको क्या।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा मायामा मायामा
सँगै चाहियो क्या
म त पर छायामा छायामा छायामा,
तिम्रो मायामा मायामा मायामा
म त पर छायामा छायामा छायामा।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। हिजो चित्त लाग्यो क्या यो गुन्ने ओढाएर धन्न गीत गाउन नपाएको मैले, यस्तो चिसो हावा लागेको। ओहो कुरा नगरौँ। यहाँ हाम्रो सम्धि रियल पनि, ओ मेरो सम्धि तपाईँको त दुईटा मात्रै दाँत रहेछ त। उ यहाँ के अझ आ गर्दै हुनुहुन्थ्यो, यहाँ आउनुहोस् त तपाईँ, एउटा कोसेली ल्याइदिएको छु क्या सम्धि भनेको मान्नुहोस् न राजा। त्यो मेरो सम्धिलाई यता पठाइदिनुहोस् त, म तपाईँलाई ल 100 रुपियाँ दिन्न क्या अन्त सापट्टि मागेर यहाँ मोरोलाई दिन्छु भने। सम्धि यहाँ आउनुहोस् त राजा, कोसेली ल्याइदिएको छु क्या। दुईटा मात्रै दाँत छ त सम्धिको त, मेरो त झरेको दुईटा मात्रै हो। सम्धि यहाँ आउनुहोस्, किन डराउनु पर्ने बुढेसकालमा? आ बरै सालको पात हे सम्धि परी दुना, तिम्रो माया कलेज छ कुना। सालको पात यो माया टपरी हुने। अरू के भनिदिनुहोस् त। सल्लाहको नहुने। ए मोरीले सालको पातको टपरी हुने अब नहुने सल्लाहको भन्दैछ। मैले थाहा पाइसकेँ यहाँ। मैले यसो पर कुलेन्द्रले र विष्णु माझीले गए जस्तो कोसिस चाहिँ गरिदिउँ न त हल्का। मोरीले सालको पात सल्लाहको पात भनेर जिस्काइहाल्यो नि।
मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलायो, मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलायो, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै।
ताली आउन चाहियो नि त।
हल्लाइको।
सालको पातको टपरी हुने नहुने सल्लाइको, तिम्रो माया कति छ कति थोते सम्धि नलाउ पछि हल्लाइको, झन् थोते सम्धि नलाउ पछि हल्लाइको यतै आउ त भनेको मोरो पछाडि पछाडि खिचिखान् श्रीमतीलाई ल्याएर आएन क्या, त्यही भएर मेरी आमा नि किन र यस्तो या आमा नि। अब एउटा काठे गीत रन्काइदिन्छु क्या म त है। कुन काठे रन्काउनु त? के अरे चाँगो नारायण थान हुन्छ? हौ दुइटै आप्पो ठहराउ त बाबा, म त चारवटा ठहराइ भनेको, यो दुइटा खुट्टा भन्ने क्या मिल्छ त। या चाँगो नारायण थान मोहने भएकैले हान्यौ मलाई बाण। को हाँस्ने? अहिले मैले त्यतै आएर माया गाँस्छु अनि थाहा पाउनु होला फेरि हाँस्दाखेरि। यो के गराउँछ क्या यसरी चिया? चिया नगराउनुहोस् न क्या, अहिले म फ्या भएर पल्टिन्छु फेरि।
तिमी मेरो मुटुको धड्कना, तिमी नभई पर्या छ तडपना। चागुना रन्था मोहनी भएकैले हान्यो मलाई बाण।
मोहनी भएकैले हान्यो मलाई बाण, तिमी मेरो मुटुको धड्कन, ए चस्मे नभई परेछ तडपन, चाँगो नारायण थान मोहनी भएकैले हान्यो मलाई बाण। कस्तो राम्रो देखिन्छ है मलाई हिँड्दा, यसो मिस नेपालहरू यसरी हिँड्छन् क्या। चाँगो नारायण थान मोहनी कस्तो राम्रो देख्छ क्या, सबै हाँस्यो त कि नराम्रो देखेर भनिदिनुहोस् है। मोहनी यता पनि देखाउन भनेर क्या हुन्छ। मोहनी भएकैले कस्तो बिग्रियो कि अब नक्कल पार्छु भनेको त कोही यता सप्रिन्छ कि होइन? किन अरू मान्छे त्यस्तो हेर्ने आँखा झिम्काएर एक स्वरै हेरेको हेरेको म त्यति राम्री रहेछु क्या। कहिले काहीँ त आफैलाई स्वर रह्यो अप्ठ्यारो जस्तो लाग्छ हौ, दाँत मात्र गएर। या मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। बुहारी के भन्नुभयो नानी? यो बुहारीले अलि बेसरी गाइदिनुहोस् न भन्नु, आफ्नो यहाँ गलै सुकिसक्यो। यो डन्ठी पनि छोटो रहेछ क्या, अलि लामो चाहिन्छ त डन्ठी त। अझ त्यहाँ क्वाक्वा र कुकु बनाएर हैरान, मलाई यहाँ थामी नसक्नु हुन्छ क्या। अब माण्डवी नानीले जस्तो पनि गाउँ कि भन्ने लागिरहेको थियो क्या। सिम्पल सिम्पल कान्छेको डिम्पल पर्ने गाला, अर्का गीत गाए नि मार्न भन्ने डर गाइदियो है हजुर। आमा कति राम्रो देखेको त लिपस्टिकमा, कलेतिर ओठ रहेछ क्या उहाँको। म र माण्डवीलाई पावा लान्थ्यो भने हेर न फेरि कसरी हेरेको होला क्या। उतै हुनुहुन्छ अहिले म मिलाइदिउँला कुरो। सिम्पल सिम्पल कान्छेको डिम्पल पर्ने गाला, आमै सोमदिनलाई नि आउँदो रहेछ, यहाँ आउनुहोस् त, यहाँ आउनु क्या सम्झिने, म नाच्ने यहाँ आउनु न, तपाईँ यहाँ आउनुहोस् त, नाच्नुहोस् त, म तल आउने। अहिले उता देखिन्न त फेरि, एकचोटि चाहिँ झर्दिउँ न त हामीले। सम्झिने ल नाच्नुहोस् है, ल है सम्झिने। यहाँ सिम्पल सिम्पल हो कि झिमझिम सानो हो र झिम्काउने कि मेरो पनि आउँछ कि नम्बर लाउनुमा लाउनुमा? त्यसै भन्ने त्यसै भनिदिउँ कि झिमझिम भनिदिउँ हौ, गर्न छैन। यो नक्कली हो कि सुनको हो? मैले त नक्कली हो, कोहीलाई नभन्नुहोस् है सम्झिने,
त्यही भए नि हुन्छ।
तपाईँलाई मात्र सुटुक्क भनेको कि नक्कली लाउने बानी परेको छ मलाई।
मैले चाहिँ छैन,
तपाईँलाई त सक्कली पुरानो बोयफ्रेन्डले किनिदिएको कि आफ्नै बोयफ्रेन्डले हो?
आफ्नै पहिले दिएको नि।
अनि दुई तिनवटा दाँत झरेको बुढो नि बनाउनु भएको भन्ने सुन्छु त के हो बुढेसकालमा मात्रै
यस्तो तरुण बेला दाँत झरेपछि त फ्यान्ने हानिदिन्छन् नि।
के को तरुनी हुने हो र सम्झिने, सबै बुढो भइसक्यो कुरा गर्नुहुन्छ।
झन् चालो भनेको क्या तपाईँलाई उता सुनाउनु न, फेरि छिटाले थाहा पायो भने बिहार्दैनन् क्या मलाई।
अब त्यसो नभनौँ न ल।
त्यसो आमा तपाईँको दाँतमा त सुन लगाउनु आएर त सम्झिने।
मेरो त दामी छ नि,
दामी छ, के के छ दामी भन्नुहोस् न त सुटुकै।
सुन दामी छ, दाँत दामी छ, नाक दामी छ।
आँखा दामी छ, कान दामी छ, लामो नाक रहेछ तपाईँको।
यो लामो नाकले के के काम गर्छ?
सम्झिने मान्छेको मुखा काम गर्ने कुरा नगर्नुहोस् क्या।
म त त्यस्तो कहिल्यै पनि गर्दिनँ नि।
अनि अघि भर्खर काम गरेको कुरा भनिसक्नु हो, म त डराइसकेँ यहाँ।
डराउनु हुँदैन, सम्धिनी भइसकेपछि त डराउनु हुँदैन। छोराले गाली गर्छ नि अहिले।
अनि छोरो कसरी पाउनुभयो सम्झिने?
मैले छोरो त वात्त गरेर पाएको, मैले त
सम्झिने भयात्तै जन्म्यो।
वात्त गरेर पाएको।
अनि तोरीका फुला पनि देख्नुभयो होला त सम्झिने।
आमा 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 आमा, यत्र यत्र
यत्र यत्र आँखा भनेको कसको छोराको?
फुलाको फुलाको
ए सम्झिने तोरीको फुला देखाएर यत्र यत्र फुल देख्नुभयो। मेरी आमा सम्झिने पनि बिस्तारै भन्नुहोस् भनेको तपाईँले सुनाउनु भयो जस्तो लागिसक्यो। जे होस् तपाईँ नाच्नुहोस्, म गाउँछु है सम्झिने। मेरो सम्झिने आज तिन पानी लाएर आउनुभयो क्या?
तिन पानी नलाई त नाच्नै आउँदैन मलाई।
मेरो आमा नि मलाई त पाँडेकै झल्को आउने गराउनु भयो कि उहाँले पाँडे जस्तै बोल्नुहुन्छ त बाबा। ल तपाईँ नाच्नुहोस् है। यहाँ सम्झिनेको कस्तो खुम्चेको परेला रहेछ सम्झिनेको।
धेरै धेरै बुढी भइसके म।
तपाईँको त चाहिने बुढी भए पनि मन त बुढो भएर मैले देखिसकेँ।
अच्छा लेकिन छ मेरो त, अच्छा लेकिन।
ए सम्झिनेको परले झिम झिम परेलो, ताली बजाउनुहोस् त सम्झिनेको लागि। हे मलाई पनि इसारा दिम दिम नाच्नुहोस् न। माया जल बुन्छु म झिम झिम सानो नझिम्काउ पाराले फुटुकै हुन्छु म। आमा यस्तो यस्तो पनि दिनुहुँदो रहेछ त। यो कति बेला सिक्नु भयो यस्तो?
भर्खरै अस्ति सिके।
कुन चाहिँ बुढाले सिकायो फेरि मोरीलाई?
मेरो बुढो त साह्रै च्याम्पियन छ।
ए त्यस्तो कुरा नखोल्नुहोस् हो, च्याम्पियन उतै भन्नुहोस्, फेरि मलाई गाह्रो हुन्छ। उता जानुहोस्, यहाँ आउनुहोस् त राजा तपाईँ, यता आउनुहोस् त, यता माथि आइदिनुहोस् न त, यहाँसम्म आएको मान्छे हिँड्नुहोस् त, माथि काम छ तपाईँसित। म हेर अगाडि लाएर आँखा मुरा के ताकेर यसको किन नाक यस्तो थेप्चिएको? हेर्नुहोस् त यहाँ थेप्चा छ कि छैन। ल खै कपाल हेरौँ, आधा कालो आधा फुलेको। ल हेर्नुहोस् त, आधा कालो आधा फुलेको, चस्मा लाउनेसँग काउलीको मन झुलेको।
काउलीको जस्तै भएछ, आधी कालो आधी सेतो।
काउलीको यो मात्र सेतो, अरू सबै कालो छ क्या। यता हेर्नुहोस् न कालै छ, यहाँ अब यता रौँ छन् नि सबै कालै छन् है। ए यहाँ त कालै रहेछ तपाईँको ल हात पनि। अनि सन्धि के नचल्ने गरी लाएर आएको त लाजको मर्नु।
चल्छ यहाँ हेर्नु न। ए
अहिले भर्खरै 4 बजे, अहिले 4 बजे त अनि
अहिले 4 बजे होला त यो, राम्रोसँग हेर्नुहोस् त, आँखा कमजोर भएछ।
कमजोर त भएको छैन होला, अस्ति भर्खर नानीले ल्याइदिएको क्या नयाँ चस्मा हङकङबाट। आइया आँखा पनि कस्तो सेक्सी छ है, मेरो त सेक्सी छ है। यस्ता मोराहरूलाई देख्नै हुन्न खै के भएको भएको। अनि भोलि पनि के साह्रो कुटुम्ब मनाउनु आएको त स्वयंसेवकज्यू?
धेरै खान्छु नि,
धेरै किन खानु भयो त नि?
खानु मन लाग्छ।
के के खानुहुन्छ? दही बढी खानुहुन्छ कि दुध?
दाल भात तरकारी,
दही दुध मन पर्दैन? मही मन पर्दैन?
दुध चाहिँ अलिअलि मनपर्छ।
मलाई थाहा थियो तपाईँले लास्टमा पनि दुध मनपर्छ भन्नुहुन्छ भनेर क्या। किनभने मैले पोहोर साल भैँसी तपाईँलाई फ्रीमा दिएन त, अझ भैँसी